अन्तत रहेनन् बिपिन जोशी। बिपिन जोशीको साथी भन्छन्, हामीलाई बचायो, आफू मरेर गयो।
आउला भन्छौँ कतिखेर आउँछ, अब आत्मबल बलियो गर्ला।
दर्शकबिन, 2 वर्ष अगाडि हमासले बन्धक बनाएको नेपाली युवा बिपिन जोशीको निधन भएको पुष्टि भएको छ। हमासले कब्जामा लिएपछि उनको हत्या गरेको थियो। बिपिन जोशीसँगै इजरायल गएका उनका साथी धनबहादुर भन्छन्, त्यो दिन बिहानी पख 6 बजेतिरको समय थियो। माथि माथि मिसाइल उडिरहेका थिए। मिसाइल धेरै सङ्ख्यामा ओहोर दोहोर हुन थालेपछि हामी बसेको कोठा नजिकैको बङ्करभित्र पस्यौँ। सबैजना गरेर 17 जना नेपाली थियौँ, बिपिन पनि थिए। यदि बिपिनले त्यो दिन आफ्नै हातले ग्रेनाइट नफालेको भए हामी सबैजना एकै चिहान हुन्थ्यौँ। हामीलाई त बचाए तर आफै मरेर गए। उनी थप भन्छन्, बिपिन र म असाध्यै मिल्ने साथी थियौँ। यहाँ र इजरायलमा पनि एउटै बेन्चमा बस्थ्यौँ, त्यहाँ पनि सँगै थियौँ। बिपिन र मेरो काम अलग अलग फर्ममा भए पनि खाने र बस्ने एकै ठाउँ थियो। हिजोसम्म बिपिन जीवित होला भन्ने आशा र प्रार्थना गरेका थियौँ। आज दुःखद खबर सुनेर असाध्यै पीडा भइरहेको छ, धनबहादुरले भनेका छन्।